पोखराको सिर्जनाचोकमा हालै सञ्चालनमा आएको आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखाको मंगलबार उद्घाटन गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 8 को साबिकको कार्यालय भवन सिर्जनाचोकमा स्थापना गरिएको आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा योग कक्षको पोखरा महानगरका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्नुहुँदै प्रमुख आचार्यले निजी क्षेत्रबाट सञ्चालित आयुर्वेद तथा वैकल्पिक चिकित्साको महानगरले नियमन गर्ने गरी निर्देशिका बनाउने बताउनु भएको छ। महानगरले योग शिक्षक उत्पादन, योग गुरुहरूको अनुगमन गर्ने र दीर्घ रोगीहरूलाई समेत सर्वसुलभ तवरले उपचार गर्ने सल्लाह सुझाव दिने बताउँदै प्रमुख आचार्यले बेगनास र सिसुवामा यसअघि सञ्चालन आयुर्वेद चिकित्सालाई सिर्जनाचोकमा स्थापना गरिएको बताउनु भएको छ। आगामी दिनमा हेम्जामा आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा स्थापना गर्ने समेत तयारी रहेको बताउँदै प्रमुख आचार्यले योग, ध्यान, प्राणायाम जीवन पद्धति बन्नुपर्ने बताउनु भएको छ।
आयुर्वेद भनेको आफ्नो हो, योग भनेको आफ्नो हो, नेपालको हो, नेपालीको हो, त्यस कारणले गर्दा यसलाई पनि प्रवर्धन गर्नुपर्छ भनेर हामीसँग दुईटा सिसुवा र बेगनासमा त थियो नै, त्यो बाहेकको अहिले पछिल्लो अवधिमा हामीले योगको टिचरहरूको पनि ट्रेनिङहरू गराइरहेछौँ। बिजनेस प्रमोसन सेन्टर हाम्रो बिपिसी भनेर हाम्रो सभागृहभित्र छ, त्यसको दुईटा चरणमा दुईटा 20-20 जना गरेर 40 जना योग शिक्षकहरू हामीले त्यहाँबाट दीक्षित पनि गरिसकेको अवस्थामा अब यसलाई निरन्तर रूपमा प्राइभेट सेक्टरबाट पनि केही पहल कदमीहरू भएका छन्। बिन्दवासिनी मन्दिर अथवा बिन्दवासिनी गुठीको तर्फबाट पनि आयुर्वेदको एउटा राम्रो पहल कदमी भएको छ। तिनीहरूमध्येमा चाहिँ अब महानगरपालिकाले आवश्यक पर्दा ट्रेनिङहरू पनि चलाउने र अहिले निजी क्षेत्रमा विभिन्न योग केन्द्रहरू विदेशीहरूका लागि पनि सञ्चालन भएको छ। कतिपय ठाउँमा गुनासो पनि के छ भने जसरी योग गराउनु पर्ने हो त्यसरी गराइएन, जेका लागि गराउनु पर्ने त्यो ढङ्गले गरिएन भने त्यो अर्को फेरि उल्टो हुन्छ है। योग चाहिँ अभिशाप पनि बन्न सक्छ फेरि हामीले त्यसलाई सही ढङ्गले प्रयोग गरिएन भने। त्यसो भएको हुनाले चाहिँ एउटा यसलाई नियमन गर्नका लागि पनि हामीले विशेष निर्देशिका बनाउनेछौँ। जति पनि महानगरपालिकाभित्र योगसँग सम्बन्धित कक्षाहरू चलिरहेका छन् तिनीहरूलाई पनि हेर्ने, सुपरभिजन गर्ने, आवश्यक गाइड गर्ने, सही ढङ्गले सञ्चालन भएको छ कि छैन, त्यहाँ भएको शिक्षकहरू प्रशिक्षित हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूले कस्तो खालको ज्ञान लिएर आउनु भएको छ। कहिलेकाहीँ के छ भन्दा कपी गर्दा गर्दै त्यो त अब धेरै बाङ्गो भइसकेको हुन्छ होइन। गुरु नै आफै राम्रो चाहिँ हुन सक्नु भएन भने त उहाँले सिकाएको कुरा त धेरै धेरै बिग्रन सक्छ। त्यस कारणले गर्दा यो योग शिक्षकहरूलाई पनि उहाँहरूले प्रदान गर्नुभएको शिक्षा सही छ कि छैन भनेर हेर्ने, अर्को योग शिक्षकहरू उत्पादन गर्ने सँगसँगै यसले केही आयुर्वेद र त्योसँग सम्बन्धित अलिक दीर्घ रोग भएका बिरामीहरूलाई प्रारम्भिक रूपमा यहाँ हेरेर उहाँहरूलाई के सल्लाह दिन सकिन्छ, यहीँबाट उपचार गर्न सकिन्छ भने यहीँबाट उहाँहरूलाई सर्वसुलभ ढङ्गले चाहिँ उपचार गर्ने, भएन भने थप उहाँहरूलाई सरसल्लाह दिने हिसाबले यो एउटा सेन्टरको आज शुभारम्भ भएको छ। यसका धेरै साधन स्रोतहरू थप्न बाँकी छ, तर हामीले यो सेन्टर किन भन्दा सिर्जनाचोक भनेको धेरैका लागि पाइक पर्ने ठाउँ पनि भएको हुनाले चाहिँ यो सेन्टर यहाँ वडा नम्बर 8 मा स्थापित भएको छ भने मैले अघि पनि भने बेगनास र सिसुवामा दुईटा छन्। हामी अब हेम्जा अथवा त्यो एरियामा वडा नम्बर 18, 24लाई पाइक पर्ने गरी अर्को एउटा, यति चार ठाउँमा हामीले आयुर्वेदका कुराहरूलाई एकसाथ लान सक्यौँ भने यो वैकल्पिक चिकित्सा प्रणालीदेखि लिएर अरू कुराहरूमा सहयोग पुग्छ भने मूलत अहिले योगका नाममा व्यापार पनि भइरहेछ, त्यसलाई पनि नियमन गर्नु जरुरी छ। योग सही ढङ्गले हुनु पर्यो, तपाईँले सिकाएको आसन सही हुनु पर्यो होइन। त्यसका लागि पनि यो महानगरपालिकाको यो शाखाले त्यसको नियमन पनि गर्नेछ र अगाडि लैजानेछ।
पोखरा महानगर स्वास्थ्य महाशाखाका प्रमुख भरतराज पौडेलले पोखराको एक क्षेत्रमा एकमात्र सीमित रहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई विस्तार गर्ने उद्देश्यले पोखराको सिर्जनाचोकमा स्थापना गरिएको बताउनुभयो। सहरी स्वास्थ्य केन्द्रमा योग चलिरहेको भए तापनि रोकिएको र आगामी दिनमा सिर्जनाचोकमा नियमित योग कक्षाहरू समेत सञ्चालन हुने उहाँको भनाइरहेको छ। सो अवसरमा स्वास्थ्य जाँच समेत गरिएको थियो।
आयुर्वेद तथा वैकल्पिक चिकित्साको पाटो अहिले पोखरा महानगरपालिकाको एउटा क्षेत्र मात्रै सीमित हुँदा बहुसङ्ख्यक जनताहरू यसको लाभ लिनबाट वञ्चित भएको हिसाबले अहिले हामीसँग भइरहेको जनशक्तिले अहिले के गर्न सकिन्छ कि भनेर अब यो वर्ष कार्यक्रम पनि थियो। मेयर साहबले चाहिँ अत्यन्त चाहिँ यो कार्यक्रम यो आयुर्वेदको आयुर्वेद औषधालयको यो कार्यक्रमलाई हामी यता पोखरातिर पनि विस्तार गर्नुपर्छ भन्ने हिसाबले उहाँले सकारात्मक ढङ्गले लिनुभयो। त्यही अन्तर्गत अब वडा अध्यक्षज्यूले पनि यो भवन उपलब्ध गराउने काममा सहयोग गर्ने लगायत आजको यो कार्यक्रम पनि अब सञ्चालन गर्न उहाँले जुन ढङ्गले सहयोग गर्नुभयो र अहिले हामी यो रूपमा उपस्थित भएका छौँ।
यो सबैजना चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। अब केही समय यहाँभन्दा पहिला बिरौटामा अथवा हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा यहाँभन्दा अगाडि चलि पनि राखेको थियो। यो बिचमा जनशक्ति लगायतको विभिन्न कारणले रोकिएको अवस्था थियो। अहिले हामी त्यसलाई सुचारू गर्ने अवस्थामा छौँ। अब हाम्रो डाक्टरी औषधिका अतिरिक्त हामी बुढा ज्येष्ठ नागरिकहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई पनि यो आयुर्वेदले दिने सेवाको बारेमा अब बिचको अवधि हाम्रो यो सरकारको सेवा चाहिँ निरन्तर नभएपछि यो के हो कसो हो भन्ने अवस्था चाहिँ सिर्जना भइरहेको थियो। अब हाम्रो सानो सानो कार्यक्रम छ अनि यो आयुर्वेदको कार्यक्रम अलि बढी छायामा परेको अवस्था पनि छ। अब यो आयुर्वेदको अतिरिक्त अब यो हामी योगलाई पनि सँगसँगै चाहिँ हाम्रो प्रदीपजीले सञ्चालन गरिरहनु भएको छ।